हामी आउँछौँ। त्यति मात्रै फरक हो। हामी एउटै समाजको एउटै गाउँको भए तापनि र हाम्रो एउटै समाजको एउटै गाउँको युकेदेखि जो आउनुभएको छ, मैले अहिले पछि नाम वाचन गर्नेछु। र हामी सानो भेटघाट कार्यक्रम गरौँ, गेट टुगेदर पनि भन्छ। यसैको लागि हामी आज यहाँ जम्मा भएको छौँ। र सबैभन्दा पहिला त म हाम्रो सदस्य, हाम्रो समाजको, समाजमा भएको समाजको अध्यक्ष दाई अलिकति धेरै ठुलो बिमार पनि होइन, त्यही रिभ्यूको लागि काठमाडौँ जानुभएको छ आजै। र दाईले हाम्रो सल्लाहकार बाबा श्री चिनबहादुर गुरुङज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गराइदिनु भनेर भन्दै जानुभएको छ हिजो। यसले गर्दाखेरि यसलाई हामीले सानो सोच्नु पनि हुँदैन, यो एकदमै यसमा ठुलो रहस्य जोडेको छ। र यो सानो खाता भए तापनि तपाईँहरूले यसलाई ठुलो सम्मान सोचिदिनु हुनुको लागि पनि म सम्झिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो समाजको आमा समूहको आग्रहमा तपाईँहरूले यति व्यस्तता हुँदाहुँदै पनि समय नहुँदा पनि तपाईँहरू यसरी आइदिनु भयो। यो हाम्रो समाज हो, हामी सबैको समाज हो। तपाईँहरूले गर्दाखेरि यो समाज यति अगाडि यति राम्रो भएको पनि हो। र सबैले हाम्रो समाजलाई यसरी नै भाइ बहिनी र माइली थोकुलाई पनि
बोकिहाल्नु भएको रहेछ, बरु त्यति साह्रो दुःख त गर्नु पर्दैन।
महँगो छ त यो, थाहा छैन, महँगो छ यहाँ नेपालमा। यो कहाँबाट आएको थाहा छ? इन्डोनेसियाबाट। पाँचको 5000 परेछ यो फुल, एउटा फुलको। Coming from Indonesia, VI Bangkok,
Bali to Bangkok, Bangkok to Kathmandu to Pokhara भयो।
Kathmandu Pokhara.
त्यसो गर्नु न, पहिला त्यो चारजना लगाइदिनु। अँ त्यसो गरे नि हुन्छ क्या।
हजुर सुरु गरौँ बाबु।
अँ
सबभन्दा पहिला सत्यराज भाइलाई, त्यसपछि हाम्रो थोकोलाई, त्यसपछि हाम्रो माइली, त्यसपछि वर्षा बहिनीलाई,
होइन, फोटो अहिले पछि खिचिदिन्छु भन्नु न।
सविता बहिनीलाई पनि छुट्टी चाहिँ गाह्रो नमान्नु होला, यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु होला बहिनी।
चिनेको छैन कि?
हाम्रो
तिम्रो बस त, बसेर खिच्ने कि सबै।
आजको हाम्रो सभा अध्यक्ष चिनबहादुर बाको हातबाट र पुष्पगुच्छ अर्पण गरिसक्नु भएको छ। हाम्रो छोरीलाई पनि अब हाम्रो भाइ बहिनीहरूको बाबा आमालाई पनि धेरै
होइन। तर खास सम्मान त तपाईँहरूलाई हामीले गर्नुपर्ने हो के, यहाँ गाउँ टोललाई सेवा गरेपछि होइन त। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, धेरै राम्रो काम गर्नुभएको छ तपाईँहरूले होइन। Keep up the good work. अनि हामी चाहिँ हाम्रो तर्फबाट के कति सहयोग गर्न सकिन्छ त्यो पनि हामी गर्छौँ। ल धन्यवाद, thank you so much.
धन्यवाद हाम्रो इन्जिनियर सत्यराज भाइलाई। हाम्रो इन्जिनियर भन्दा पनि हाम्रो छाती ठुलो भएर आउँछ, एउटा गर्वको कुरा छ। र त्यो पनि आज युएसमा बस्नुभएको छ, धेरै राम्रो कुरा हो। र यसै क्रममा हाम्रो दिलबहादुर भाइ ठकुले दुई शब्द भनिदिनुहुन्छ कि भन्ने म अनुरोध गर्दछु।
धन्यवाद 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 ठाकुर बा। अब सानो बा पनि ठुलो है, अनि साथीभाइ पनि सानैदेखि हामीले उतै खेल्ने खेलेको हो। आदरणीय पूजनीय बाजे बजै बा अनि आमा अनि सबै सानो अनुसार फुपू सबै भन्दै गर्नु सबैलाई सानो अनुसारको सेवा ढोक अनि नमस्कार। हजुरहरूले यत्रो समय लिएर हामीलाई सम्झेर यस्तो टाइम कष्ट गरिदिनु भएको खण्डमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी आएर हामीले यसरी फुलको गुच्छासहित अथवा मालासहित हामीलाई यसरी उस गरेको खण्डमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब अरू लामो चौडो गरौँ नगरौँ होइन, गर्दै गर्नुहोस् तपाईँहरूले। अब हामी त विदेशमा छौँ, गर्दै गर्नुहोस्, अझै अझै यसो गर्नुहोस्, हामी पनि गर्दै आउँला। हजुरले गरेको दुःख र कष्ट हामीले झेलौँला। दुःख सुख भने यस्तै हो कि कहिले सुख भेट्ने कहिले दुःख भेट्ने। सधैँ वर्षभरि आएर हामीले यस्तो गर्ने भन्ने मौका पनि पाउँदैनौँ हुँदैन। तपाईँले यस्तो गरेर यस्तो गरेर तपाईँको टाइम लिएर यस्तो समय लिएर दिनभरि कष्ट गरिदिनु भएको खण्डमा, तपाईँको टाइम हामीले वेस्ट गरेको खण्डमा हामी मन पनि धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूको बा आमा र सबैभन्दा हाम्रो समाजले दुःख गरिदिएको खण्डमा तपाईँहरूको टाइमको गरेर मैले चाहिँ के भनौँ, हजुरहरूको टाइमले बा आमा भनेर मैले चाहिँ हाम्रो आमा टोली अथवा बा टोलीलाई म अलिकति हजुरको समय र तपाईँहरूको दुःखले गर्दा चाहिँ मैले चाहिँ 25,000को धन्यवाद।
धन्यवाद हाम्रो दिलबहादुर ठकुर भाइलाई। र
फुल रिटर्न गर्ने कि के गर्ने? होइन, राखौँ कि भनेर एउटा बोकेर पर्दैन। ए ल, छर्र त पैसा पुगेको हुन्छ, थोरै पुगेको छ।
गडबड भयो रहेछ। हाम्रो एक माया हाम्रो सानो भन्छ, हेर्दै हेर्दै छुटेछ, बुढो भएर पनि होला, आँखा नदेखेर पनि होला।
ल
हाम्रो एक माया सानो पनि खाता बनाएर आदर्श छोरी र सुनिता भान्जीले सम्मान गरिदिनु होला।
समात्नु अब मामा बस्नु, म फोटो खिचिदिन्छु के, बस्नु, म अनि पेजमा हालिदिन्छु के।
पेजमा हाल्दै रहेछ हो, लाइभ आइदियो क्या।
हालिसिद्धियो।
र हाम्रो समाजलाई यति धेरै माया गरेर हामी प्रगतिको लागि हाम्रो दिलबहादुर भाइ अनि धना बुहारी भनौँ, एक बुहारी भनौँ र सत्यराज भाइ, क्याप्टेन डम्बर बहादुर बा, आमा लोकमाया, यसै गरी हाम्रो चेनबहादुर बा, सुमित्रा आमा र वर्षा बहिनी र ज्वाइँ इन्द्रबहादुर ज्वाइँले हाम्रो समाजलाई यति धेरै रकम सहयोग गर्नुभएको छ।
भाइरल लुङ्गी लगाएर
धेरै खुसीको कुरा छ र यही प्रदान गरिदिनु हुनुको लागि यो रकम सबैभन्दा पहिला हाम्रो क्याप्टेन डम्बरबहादुर बा आमा हुनुहुन्न र सत्यराज भाइ कृपया उठिदिनु होला आफ्नो स्थानदेखि र यो रकम ग्रहण गरिदिनु हुनको लागि म आमा समूहको अध्यक्ष सीतादेवी छोरी, सल्लाहकार कर्ण भाइ र सचिव सुनिता भान्जीलाई म यहाँ आएर ग्रहण गरिदिनु होला।
दाइ उतापट्टि जानु नहोस्, हुन्छ।
कुमार
बा दाइ।
यहाँ म एकछिनपछि गर्छु,
उता बस्नु न, उता उता बस्नु के उता हो, त्यहाँ बस्नु त हो, त्यसरी बस्नु ल।
र हाम्रो इन्जिनियर सत्यराज भाइ, क्याप्टेन डम्बरबहादुर बा,
अलि तल गर्नु न काका, अलिकति तल।
ढल्क्यो। ए सत्यराजलाई देखेन ल।
धन्यवाद छ सत्यराज भाइलाई। फेरि हाम्रो चेनबहादुर बाबाको छोरी वर्षा गुरुङ र ज्वाइँ इन्द्रबहादुर गुरुङ, सुमित्रा आमा, उहाँको परिवारले हाम्रो फेरि
हजुरको दिनु मोबाइल लक नगर्नु है, क्यामेरा अन गरेर राखिदिनु।
त्यो यसो नगर्नु नि फेरि।
समाजलाई 15,000 र आमा समूहलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो ग्रहण गरिदिनु हुनलाई पनि म फेरि आमा समूह अध्यक्ष सल्लाहकार कर्ण भाइ र सचिव सुनिता भाइलाई म गर्नुको लागि अनुरोध गर्छु।
अघिको जसरी बस्नु है बाजे, अघिको जसरी बस्नु, जानु न हजुर नि।
म पढ्दैन।
सबैलाई थाहा भएको कुरा छ र उहाँहरूले पनि समाजलाई 15,100 र 10,000 रुपियाँ आमा समूहलाई सहयोग गर्नुभएको छ र यो ग्रहण गरिदिनु हुनलाई पनि म अध्यक्ष छोरी कर्ण भाइ र सुमित्रा भाइलाई म अनुरोध गर्दछु।
डम्बरबहादुर गुरुङज्यू, सल्लाहकार मेरो छोरा कर्णबहादुर गुरुङ, मेरा भान्जाहरू, ज्वाइँहरू, यस समाजका संरक्षक भन्न चाहन्छु। मामा आश बहादुर गुरुङज्यू, मेरो भान्जाहरू, भाइहरू, मेरो भदैहरू, भान्जा भान्जीहरू, महिला समूहका अध्यक्ष भदैनी, मेरो सचिव नातिनी, सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूलाई मेरो नमस्कार भन्न चाहन्छु।